ओइ जुत्ता पुक पुक बजेर मऱ्यो। हामी चाहिँ अब के गर्नु, एल्साको साथी, मेरो साथी नाम मात्रै हो, मलाई यसरी हो लाउँछ, के गर्नु। साथी आएको भनेको नाना साथी आइदिनु ल भन्यो हो। ए यो डोको नाम्लोको साथी आइदिनु भनेको छ यसले मलाई हो, के गर्नु। ऊ चाहिँ यहाँनिर हो।
अब यो घाँस काट्नुपर्छ हो, त्यहाँदेखि मात्रै छुट्टी हुन्छ तपाईँको बुबु भाइ गोठाला।
अँ बुबु र भाइ चाहिँ स्लिपिङ हो, हामी चाहिँ क्या लागेको। अब एक एक डोकोले भने चाहिँ एक एक डोकोले घाँस काट्यो भने मात्रै यसले भात दिन्छ अरे, के गर्नु, यस्तै छ जिन्दगी।
म त्यसै गर्छु है पछि।
मलाई ओ यो चाहिँ कसको घर हो?
यहाँ माथि यो घरमा मान्छे छ।
ए गाह्रो छ, गाह्रो छ मलाई। यहाँ रहेछ त नि घर।
उही तल के भन्छ रहेछ नि घाँस के
अँ अँ
उकालो आउनु त पुरा साह्रो पर्छ।
Little little baby,
Happy birthday to you भन्दै होला अरूहरू।
हाम्रो घरको बाङ्गा छुना केक खाँदै होला। हामी चाहिँ डोको बोकेर बाङ्गा छुना।
डोको कसरी बोकाउनु,
एलिसाले मलाई शान्तिले बस्नु दिएन।
म त लडी जान्छु नि, कति खेप लडेको।
बिस्तारी नै बिस्तारी खुट्टा हात खुट्टा बिग्रियो भने ज्वाइँले लाँदैन हो, त्यस्तो छ। मेरो बहिनी पाउने मान्छे चाहिँ भाग्यमानी छ है। हल्का छड्किदिएकै मैले नानु बाङ्गाले मार्छु मलाई तेरो तँ भनेर।
मलाई त्यो भगवान् यहाँ आइज त भनेर।
अँ यहाँ आइज त तँ के अरे भनेर। यसलाई कसले लडाएको भनेको के हो त दयाङ पिक्चरमा आफै लडेको मामा भन्दै म बागा
यहाँ काटौँ है।
कहाँ त्यहाँ यतातिर पनि रहेछ त नि घाँस।
यतादेखि काट्दै काटेको मलाई यहाँ काटौँ ल, यहाँ पुरा बेसी रहेछ ल।
लु त कहाँ काट्ने?
म त अलिक शीतलमा काट्छु।
अनि के मलाई चाहिँ घाममा अखराटमा यहाँ छोडेको
नि काट्नुपर्छ अलिअलि।
तँ छोड काम हो, केही हुँदैन। ऊ त कन्ने केटी हो, अलिकति ऊ भइगयो हो। यहाँ मेरो अनुहार डढ्यो भने यस्तो छ। ल क्याप लिएको भए पनि हुन्थेछ हौ।
केही त भाइको पनि थियो, मको पनि थियो।
अँ यहाँनिरबाट स्टार्ट गर्नुपर्छ घाँस काट्नु चाहिँ हो।
तपाईँले घाँस काटेको हेर्नु ल, खोप भन्थ्यो न मलाई।
ल भिडियो बना न।